2 3 4 5 6 7 8 9 10।
पर्दैन, तपाईँ नगर्नुहोस्, म पठाउँछु।
1 2 3 4 5 6 7 8। कतिवटा गोली लाग्यो तपाईँको यो?
एउटा
एउटा गोली है। ओहो,
बुलेट लाग्यो,
बुलेट लाग्यो है। अनि के मासुको उही काट्नु पर्यो गोली निकाल्छ त्यो काट्यो है।
काट्यो मासु।
ओहो, त्यही त यार, जस तपाईँहरूले अब यो जेनजीको लागि चाहिँ धेरै योगदान गरेर अब अहिले तपाईँहरूलाई पनि अलिकति गाह्रो भयो। 1 2 3 4 5 6 7
आमालाई दिनुहोस् है।
आमाले चाहिँ
8 9 10। ल यो 10,000 छ है, यो सानो सहयोग है, यो चाहिँ अब तपाईँहरूको बिरामीको लागि है।
हामी टिचिङ हस्पिटल जेनजी घाइतेहरूलाई भेट्न हामी गइरहेछौँ। सँगै आउनुहोला। टिचिङ हस्पिटलमा हामी जेनजी भाइ बहिनीहरूलाई भेट्न जाँदैछौँ।
त्यो हल्ला कम गरेर होइन।
नमस्कार दर्शकवृन्द, हामी अहिले चाहिँ टिचिङ हस्पिटलमा आइपुगेका छौँ। मोहम्मद सलादिन, उहाँलाई गोली लागेको छ। केमा गोली लागेको छ?
यो पेटबाट एउटा किडनी पनि निस्केको रहेछ। अनि पुरै अपरेसन सपरेसन भोटी सोटी सबै मेरो दाइलाई चाहिँ गोली लागेको छ पेटमा, पेटको अपरेसन पनि गरेको छ, किडनी पनि निस्केको रहेछ, किडनी पनि निस्केको छ।
उहाँलाई
अनि यसले भोटीहरूको सबैको अपरेसन गरेको रहेछ होइन। अहिले त दाइ धेरै सुधार भएको रहेछ, डाक्टरहरूले पनि भनिरहेछ सुधार भइरहेछ। अहिले आइसियुमा हुनुहुन्छ।
आइसियुमा हुनुहुन्छ अहिले?
अहिले चाहिँ आइसियुमा हुनुहुन्छ।
कतिवटा गोली लागेको छ?
एउटा चाहिँ लागेको रहेछ,
आइसियुबाट निकाल्न मिलिरहेको छैन? के भनिरहेको छ डाक्टरले?
मिलिरहेछ। डाक्टरले भनिरहेछ अहिले आइसियुमा सुधार, त आइसियुमा सुधार भएपछि मात्रै वार्डमा हाल्ने हो र आइसियुमा अहिले हुन्छ। अहिले सुधार पनि भइसक्यो कि पेटको चाहिँ यो अपरेसन गरेको ठिक रहेछ होइन। यो चाहिँ धड्कन छ जुन छ नि, धड्कनको समस्या अलि रहेछ क्या, त्यही भएर डाक्टरले उताबाट निस्किरहेछ।
कति दिनको कति गतेको आन्दोलनमा घाइते भएको यो?
24 गते होस् यो चक्रपथको।
24 गतेको। कुन ठाउँमा? चौरपतमा।
चक्रपथमा।
हस्
अब यहाँ सनम दाई पनि आउनु भएको छ होइन, तपाईँहरूलाई केही राहत मिल्छ कि भनेर उहाँले मलमपट्टि लगाउन, अब धेरै गर्न त नसके पनि उहाँले आफ्नो सहयोग गर्न आउनु भएको छ।
हस् हो
दाइ के दुई शब्द भन्नुहोस् त अब यस।
होइन, अब जुन अहिले भाइले बोलेको अनुसार अब जुन अब उहाँको अब दाइ आइसियुमा हुनुहुन्छ भन्छ नि, यो साह्रै दुःखको कुरा हो होइन। अब जुन अब जेनजी आन्दोलनमा उहाँ घाइते हुनुभयो होइन, अब यसमा चाहिँ सरकारले पनि केही गर्नुपर्ने हो।
यो
अहिले सरकारले केही गरेको छ कि छैन औषधि खर्च यताउता?
सरकार आज चाहिँ यो जिल्लाबाट आएको थियो होइन, जिल्ला प्रशासनबाट त यिनीहरूले चाहिँ आज के सहयोग गरेको छ 20,000। बाँकी जेनजीहरूले पनि आएको थियो, अलिअलि सहयोग गरिदिन्छ।
त्यही त अब मैले नि यो जुन भाइहरूको यो जुन अब जेनजी आन्दोलनमा घाइते भएको सुनेर चाहिँ अब यो घाइते भएकोहरूलाई चाहिँ मैले पनि अब अलिकति सहयोग गर्छु भनेर यहाँसम्म आएको हो होइन। अब हाम्रो चाहिँ एउटा ओङछु शेर्पा ट्रस्ट भन्ने छ, अब त्यो चाहिँ एउटा हाम्रो फ्यामिलीको ट्रस्ट हो। अब त्यो फ्यामिली ट्रस्ट, अब त्यो ओङछु शेर्पा ट्रस्टबाट चाहिँ उहाँको छोरी ज्वाइँहरूले चाहिँ अब यसरी घाइतेहरूलाई चाहिँ अब यसो दसैँको बेला चाहिँ एउटा सानो खर्च हुन्छ, औषधि गर्नुहुन्छ भनेर अब पैसा बाँडिदिनु भनेर पठाएको छ। अब हामीले चाहिँ अहिले दुई चार ठाउँमा बाँडेर पनि आइसक्यो। अब अहिले यहाँ आएँ हामी खोज्दै खोज्दै होइन, अब हामी चाहिँ खोजी खोजी जाँदैछौँ घाइतेहरू कहाँ कहाँ छ भनेर। अब हेरौँ हाम्रो बजेटले कहाँसम्म पुग्छ होइन। अब अहिले मैले चाहिँ अब भाइको अब दाइ जुन आइसियुमा हुनुहुन्छ भेट्न पाउँदैन, तर भाइलाई भेट्यो, आमा रहेछ होइन। आमा हो तपाईँ?
हजुर, आमा हो।
आमा होइन। अनि मैले चाहिँ अब केही सहयोग गर्नुको लागि चाहिँ अब 10,000 पैसा चाहिँ तपाईँहरूलाई दिँदैछु है। अब यो चाहिँ तपाईँहरूलाई सानो खर्च है।
हजुर, म धेरै गरिब छु।
अब रु 10,000 चाहिँ हाम्रो ओङछु शेर्पा ट्रस्ट, उहाँको छोरी ज्वाइँ अमेरिकामा बस्नुहुन्छ, पसी शेर्पा है, अनुप राई, उहाँहरूले चाहिँ खर्च पठाएको यहाँ है जेनजीको घाइतेहरूलाई।
वएहटा छोरा छै जेठा ठुलो, वएह कमाबै तऽ खाइए, हमरा आरके सब परिवारके प्रतिपालन करे। यो सानो छ, ठुलो छ, वएह कमाबै तऽ खाइए। हमरो सब कोइ घर परिवारके दूटा बच्चा छै।
विवाहित त होइन, बच्चा छ कि छैन?
हजुर, बियाह होइ छ। दुईटा दुई
बुढी पनि रहेछ, छोराछोरी पनि रहेछ, यो दुइटै।
बुढी छ,
बुढी छ।
कति वर्षको? कति वर्ष?
छोरा चाहिँ 2 वर्षको रहेछ, छोरी चाहिँ 3 3.5 वर्ष।
4 वर्ष।
अनि घाइते कति वर्षको?
दाइ चाहिँ 24 वर्षको, यो चाहिँ 25 चलिरहेछ।
24 वर्ष। ए ल, सन्दा दिनुहोस् उहाँलाई।
ल
म बेराम पढियो न त बुढीको बिहा ओकर।
यो ओङछु शेर्पा ट्रस्ट अब उहाँको छोरी ज्वाइँले पठाएको है, पसी शेर्पा अनि अनुप राईले पठाउनु भएको है। यो चाहिँ अब हामीले यस्तो घाइतेहरूलाई बाँडेर हिँडिरहेको छु।
अब हामी अब फेरि पनि आउँछ नि तपाईँहरूलाई पछि है, यताउता भयो भने कन्ट्याक्ट गर्नु उहाँ हाम्रो मिडियाहरूसँग है।
ल ल, बाउ बहुत गरिब छी हम, आटा कमाबै तऽ खाइए, हाम्रो सबको परिवारको पेट पालन करे।
हस्,
खेत पनि छैन, खेत पनि छैन, अलानी पनि गर्छ, कमाबै वाला जो छै, कोही पनि कमाके खियाने पनि छैन। यो छोरा सानो छ, वो छोरा ठुलो छ, दुईवटा बच्चा छ, बुढी छ, मम्मी छ, पापा छ।
अनि दुःख लाग्छ अब यस्तो बेला, अब हामी सबैलाई दुःख लागिरहेको छ नि त। अब जुन यो
कतिजना छोरा हजुरको?
छोरा दुईजना छ मेरो,
दुईजना छ। यो कान्छा
म चाहिँ छोटो।
कान्छा हो।
जेठोलाई गोली लाग्यो।
हजुर,
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ?
मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
पहिला त वएह छलै न, त आब त कमाइवाला त कोही छैन। सानो छोरा छ, ऊ ठुलो छोरा छ, घर परिवारमा त वएह खर्च बर्च दै छलै, खाइ छलियै। अखनी त कोही पनि छैन। अलानीमा घर थियो, जमिन जग्गा छैन, के गर्ने?
तपाईँको अनि यो आन्दोलनमा यहीँ थियो तपाईँहरू सबै यतै थियो?
हजुर
मेरो सबै घरतिर थियो क्या, अनि दाइसी मात्रै यता काठमाडौँ।
ए दाइ चाहिँ यता काठमाडौँमा काम गर्थ्यो।
हजुर,
अनि अब अहिले अलिक राम्रो होला नि त अहिले होइन?
हजुर, अलिक राम्रो रहेछ।
ए आइसियुमा छ है।
अखनी आइसिएम छै, अक्सिजन लौर लगले छै, अखनी ओते नहि बोलऽ सोलऽ दै छै।
ठिक छ, अब दुःख नमान्नु, राम्रै हुन्छ है। अब फेरि आउँछ नि हामी है। अब यसो सानो सहयोगको लागि मात्रै हो यो त है त दिदी है।
ल ल, हुन्छ हुन्छ।
ल हुन्छ है त। हो अब ठिकै छ, बिस्तारै रिकभर होला होइन। अब हामी चाहिँ अब एउटा यस्तै अब संस्थाबाट चाहिँ आएको सानो सहयोगको लागि भनेर तपाईँहरूलाई होइन। अब मेरो चाहिँ एउटा आफ्नै ओङछु शेर्पा ट्रस्ट भन्ने एउटा संस्था छ। अब यो चाहिँ अब हामीले चाहिँ अब अहिले जति पनि घाइतेहरू चाहिँ अलिअलि दसैँ खर्च भनेर अलिकति सहयोग गर्नलाई चाहिँ यहाँसम्म आएको क्या हामी चाहिँ। अनि अब हामी चाहिँ अब यहाँ अहिले यो जुन मैले चाहिँ यहाँसम्म आउनु कारण चाहिँ अब हाम्रो बब्लु भाइहरूले गर्दा चाहिँ मैले चाहिँ यसरी खोज्दै खोज्दै आएँ, किनभने मलाई त थाहा थिएन नि त। त्यो भएर अहिले हामी दुई चारवटा ठाउँमा घुमेर आएँ। अब फेरि अहिले यहाँ भाइलाई भेट्न आएँ कि यहाँ छ भनेर। एकदम दुःख लाग्यो जे होस् है। अब बिस्तारै राम्रो हुन्छ होला है। अब
टाइम लाग्ने हो सर, ठिक त अब होला, रिकभर हुन धेरै टाइम लाग्ने हो।
हजुर हजुर त्यही त। अनि अब हामी
कति गोली खानुभयो?
गोली त एउटै खायो होला, तर यहाँबाट पुरा
बुलेटले हान्यो।
गोली चाहिँ खास
हानेर
है बुलेटले हान्यो है।
कुन ठाउँमा आन्दोलनमा आउनुभएको?
भाइ कति वर्ष भयो अहिले?
त्यो बानेश्वर बन्दातिर
बानेश्वरमा।
18 हो, सानो 18 इयर्स मात्रै रहेछ, हेर न,
कति वर्ष हुनुभयो?
18।
18 मात्रै रहेछ।
18 मात्रै हुनुभयो?
त्यही त यार, 18 वर्षको उमेरमा कलेजबाटै आयो कि के हो सिधै?
18 वर्षको बच्चा त अब +2 होला नि,
हजुर, bachelor second year,
+2 bachelor
bachelor second year,
first इयरको फर्स्ट इयरको इक्जाम दिएर सेकेन्ड इयर
है। अह
11को फर्स्ट इयर
नाइ ब्याचलरको।
ब्याचलर फर्स्ट इयर।
ब्याचलरको।
हजुर, त्यही 18-19 वर्ष जति भयो।
18 वर्षको केटा, 19 वर्षको केटा। नाम के हो?
सुनिल।
सुनिल थापा। घर कहाँ पर्यो? बझाङ।
हजुर,
बझाङ। गोली सबै निकालिसकेको छ।
गोली भेटाएन रे डक्टरको सल्लाह अनुसार, गोली निस्किसक्यो।
ओ my God, गोली नै
कस्तो भएको छ सर त्यसको, यहाँबाट लागेर यहाँ मोबाइल छिडेर फेरि त्यो मोबाइलबाट रिकभर भयो जस्तो, त्यो रिटर्न भयो जस्तो छ कि गोली
एउटा भाइहरू मेरो एउटा फोटो खिच्नु यसो बसिरहेको।
हजुर हजुर, बस बस।
फेरि पुनः निस्केको जस्तो छ।
सनम सर केही गर्नुहोस् न उहाँलाई।
ठिक छ, अब त्यो क्यास त यहीँ गर्दा हुन्छ।
गरिदिइहाल्छ, यहीँ गरिदिइहाल्छ, यहीँ गरिदिन्छ। फास्ट गर्नुहोस्, फास्ट गर्नुहोस्,
ल जस अब सानो सहयोग 10,000 पैसा चाहिँ है भाइलाई, 10,000 पैसा छ है।
फास्ट गर्नुहोस्,
यो चाहिँ अब
यता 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 यहाँ बार देखाइदियो।
दिनुहोस् दिनुहोस्।
यो चाहिँ अब अमेरिकाबाट अब हाम्रो ओङछु शेर्पा ट्रस्ट एउटा संस्था छन्, अनि त्यो संस्थामा छ उहाँको छोरी ज्वाइँ अनुप राई अनि पछि शेर्पा छोरी ज्वाइँले चाहिँ यस्तै जेनजी आन्दोलनमा घाइते भएकोले चाहिँ दसैँको लागि एउटा खर्च भनेर पठाएको है।
अंश सेवा। हजुर हजुर,
यो चाहिँ राखिदिनुहोस् है त, जस राम्रो हुन्छ छोरालाई है।
धन्यवाद
यो सानो सहयोग अब फेरि पछि पनि गरौँला नि, हामीसँग कन्ट्याक्ट गर्नुहोस्।
धन्यवाद सर।
दर्शकवृन्द नमस्कार। हजुर हेर्न सक्नुहुन्छ आज हामी टिचिङ हस्पिटलमा आइपुगेका छौँ सनम दाईको साथमा। आज चाहिँ जेनजी आन्दोलनमा घाइते हुनुभएका विभिन्न घाइतेहरू हुनुहुन्छ, उहाँहरूको घर घरमा गएर चाहिँ हामी चाहिँ राहत वितरण गरेका छौँ। त्यस्तै क्रममा आज आइसियुमा बसेका यहाँ टिचिङमा दुईजनालाई पनि हामी राहत वितरण गऱ्यौँ, भर्खर हामी फर्क्यौँ। बाँकी कुरा सनम दाईले भन्नुहुन्छ। दाई के भन्नुहोस् न सनम दाई।
अब अहिले हामी चाहिँ यहाँ टिचिङमा आएको छौँ। हामी भर्खरै दुई चारजनालाई चाहिँ बाँडेर हामी यहाँ आइपुगेँ। र हामी चाहिँ अब अहिले टिचिङमा आइसियुमा लगायत अर्को वार्डमा भएको बिरामीलाई हामीले केही राहत दिएर चाहिँ हामी यहाँ आएको छौँ। तर अब मैले सुन्नमा आएको अब यहाँको बिरामीहरूलाई भेट्नु हुँदैन, यसरी मिडियाहरूलाई फोटो खिच्नु हुँदैन भन्ने पनि सुनेँ। तर खासै अब त्यो चाहिँ किन मलाई थाहा पाएन। तर हामी समाजसेवी मान्छेले चाहिँ पैसा दिएको पनि देखाउनुपर्छ, लिएको पनि देखाउनुपर्छ होइन। अब हामीलाई पनि त्यतिकै आउँदैन, बाहिरबाट फन्डाइज पठाउने हो, हाम्रो एउटा संस्था हो, त्यसको जिम्मेवारी हामी हो। हामीले त गनेर सबै हिसाब किताब देखाउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ अब होइन, यहाँ भित्र फोटो खिच्नु हुँदैन, भिडियो खिच्नु हुँदैन, बाहिर मात्र हो भने चाहिँ त्यही कारणले हामीले चाहिँ अहिले चाहिँ दुईजनालाई चाहिँ म बाँडेर आएँ, अरूलाई चाहिँ अब पछि हामी विचार गर्छौँ।
दुईजनालाई मात्रै होइन, बानेश्वरमा, चाबेलमा, बौद्धमा धेरै ठाउँ बाँड्दै बाँड्दै हामी चाहिँ आज कति ठाउँ बाँडेर हामी यो ठाउँमा आइपुग्यौँ। आज
हामी लगभग 6-7 ठाउँमा बाँडेर यहाँ आइपुग्यो अहिलेसम्म।
यहाँ आइपुग्यौँ र आइसियुमा गएर हामी चाहिँ बाँडेर आयौँ।
हजुर।
हामी भिडियो पनि क्याप्चर गरेका छौँ। तपाईँहरू कोही घाइतेहरू हुनुहुन्छ, एकदम आय स्रोत चाहिँ एकदम कमजोर हुनुहुन्छ, एकदम विकट गाउँका मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ कृपया यो भिडियोलाई फलो गरेर एक बक्समा कमेन्ट गर्नुहोला। हामी हजुरकहाँ आइपुग्नेछौँ। धन्यवाद। Thank you.